कने बोन्पो लामा भने उहाँहरू पढी लामा हो, थरी लामा होइन। जस्तो क्रोगी, भिगी, पैगी, फिब्रो, ढङ्गी यिनीहरू थरी लामा। म थरी लामा भए क्रोगी लामा, मैले चाहिँ लामा वेद पढेको छैन, म थरी लामा। अहिले कृष्णबहादुर लामा यहाँ आउनुभएको छ, म थरी लामा पनि हो, पढी लामा पनि हो। गङ्गाबहादुर पैगी लामा आउनुभएको छ, उहाँ थरी लामा पनि हो, पढी लामा पनि हो। त्यस्तै अब यो चाहिँ थरी लामाहरूको पुर्खा कुरङ्गी, भिगी, पैगी, फिब्रो, टङ्गीको पुर्खा घुइँडो लामाले तिब्बती उमे लिपि भनेको माथि टिका नभएको, उज्जैन भनेको टिका भएको, उमे भनेको टिका नभएको तिब्बती लिपि र पैकी भनेको भोटे भाषामा लेखेर पैछे तयार पारेको कलमा आएर। त्यसपछि अनि घ्याब्रीले जस्तै जसरी अर्को गर्यो त्यस्तै त्यस्तै अर्को गर्न थाल्यो। भनेपछि बोन संस्कार यहाँ आएको छ। मूल चाहिँ नि नार गुम्बाको निङमा ngaको परम्परा हो। खोलामा आएपछि बोन संस्कार त्यहाँ मिसियो। र अघि मैले एउटा यहाँ कार्यक्रम राख्नुपर्छ है भनेर भनेको थिएँ, त्यो राखिएन। भोलिको बन्द सत्रमा त्यो राख्नुहोस्। र अब यसको परम्परा 3 राति अर्को गर्दैमा काटमार गर्दैमा त्यो बोन हुँदैन, त्यो तमु लामा हुँदैन। तमु लामाहरूको पहिचान खोगे, जस्तो संस्कृत भाषामा स्तोत्र स्तुति भनेर भन्छ, तिब्बती भाषामा मोलम भनेर भनेको छ। तमु भाषा खोके, खो भनेको हृदय, मन, मनमा चाहिँ के भनेको चाहिँ सृष्टि भएको हृदयको पुकारा प्रार्थना। त्यो अहिलेको पुरानो लामा हो, कृष्णबहादुर लामा, गङ्गाबहादुर लामाले पढ्नुहुन्छ। त्यो पोजीले जस्तो पढ्छ, लेब्रीले जस्तो पढ्छ, त्यही तमु भाषामा पढ्छ। पुरानो लामाको पहिचान त्यही हो। भोलिको बन्द सत्रमा त्यो चाहिँ पढाउनुहोस्, अथवा भोलिको बन्द सत्रमा को आउला को नआउला हामी त्यो सुन्न चाहन्छौँ भनेदेखि अहिले मेरो यो चाहिँ मन्तव्य सकिएपछि कृष्णबहादुर र गङ्गाबहादुर लामालाई पढ्न लाउनुहोस्। घ्याब्रीले जस्तो पढ्छ, पोजीले जस्तो पढ्छ त्यस्तै पढ्छ। त्यो हो पुरानो लामाको चाहिँ नि पहिचान। त्यसपछि अब खोलामा आएपछि अनेरे घ्याब्री टु घ्याब्रीको जुजु र लामाको चाहिँ थरी लामाहरूको चाहिँ जुजु घुइँडु लामाको बिचमा एउटा मित्रता कायम भयो। लामाबाट पनि घ्याब्रीले केही सिकेको छ, घ्याब्रीबाट पनि लामाले सिकेको छ। अब पोजीको पेय घ्याब्रीको पेयमा लामाको पटक पटक उल्लेख आएको छ। जस्तो पोजीको पेयको चाहिँ पहिलो अध्याय, चाहे मान्छे मरोस् चाहे अर्को गरोस् चाहे जुनसुकै गरोस्, पहिलो अध्याय सिधा सिधा हो। पहिलो पेय सिधामा के भन्छ त भने मुद भनेको जोखाना हेर्ने पद्धति। पोजे झजी गाजा मधु ता क्रे झजी प्रेम मधु ता, क्रे भनेको घ्याब्री, लमय झजी चिए मधु था। गाजा मधु भनेको के हो त त्यो बुझ्न पर्यो। प्रेम मधु भनेको के हो त त्यो बुझ्न पर्यो। अब अहिले चाहिँ टु घ्याब्री मौसा घ्याब्री को घ्याब्री भनेको छ। घुराइ त दुई थरी हुन्छ, सकुराइ मुकुराइ। टाढ नथापिकन भुइँमै जग्गे बसालेर बसेको छ भने त्यो सकुराइ भयो, टाढ थापेर टाढमाथि जग्गे बसालेको छ भने त्यो मुकुराइ भयो। भनेपछि त्यस्तै किसिमले लमय झजी चिए मधुता भनेको लो पार्ग मेवा र चिई हेर्ने चाहिँ नि जोखाना पद्धति त्यो लमाको भने त पेमै आयो पजीको सिधामा। त्यसपछि मान्छे मर्यो, लामा मर्यो कि घ्याब्री मर्यो कि पोजु मर्यो कि अथवा लामा घ्याब्री र पोजु बाहेकको मिनो भनेको अरू मर्यो, त्यसको वर्गीकरण हुन्छ। त्यसै मान्छे सेलाउन पाइँदैन। अनि लेब्रीले कस्तो पेय पढ्छ त भने यदि लामा मरेको छ भने लामा घुएबु चु भन्न पर्यो। लामा त होइन भनेपछि लामा घुएबु चु, लामा घुएबु चु आङी भन्न पर्यो। यो त लामा त होइन भन्छ। घ्याब्री मरेको छ भने अनि घुराए घ्याउरो चु भन्छ, घुराइको घ्याउरो। घ्याब्री मरेको होइन भने घुराए घ्याउरो चु, घुराए घ्याउरो चु आङी भन्यो, घ्याब्री पनि होइन। अनि बोजू मरेको छ भने बोजू लडे चु भन्यो, बोजू पनि होइन भने बोजू लडे चु, बोजू लडे चु आङी भनेर भन्यो। भनेपछि अहिले तिब्बती भाषामा गोएन्पा भन्यो, त्यसैले नेपाली भाषामा गुम्बा भन्यो, तमु भाषामा घुइँबु भन्यो। त्यो घुइँबु कसको हो त? त्यो त लामाको रहेछ। त्यसो भएर लामा घुइँबु चु भन्यो। अनि घुराइको के रहेछ त?
घुराइ घ्याउरो, घुराइ घ्याउरो भएको हुनाले उता लमजुङ घनपोखरातिर घ्याब्रेलाई घ्याउरे भन्छ। घ्याउरोको धनी भएको हुनाले त्यसलाई घ्याउरे भनेको। पोजीको त लडाइँ रहेछ। त्यसपछि अब मान्छे सेलाउन थाल्यो, हेर्छ्यो हेर्छ्यो गरेर त्यो चाहिँ दिवंगत आत्मालाई लगेपछि कुन कुन ठाउँ लान्छ त, त्यसको सिल्क रोड के हो भने त लामा म्याबे हिउला, चोगर म्याबे हिउला, तिमुको हिउला भनेको अघि लामाले कहाँ कहाँ तीर्थाटन गरेको थियो त, लामा म्याबे हिउला, चोगर म्याबे हिउला, तिमुको हिउला भन्यो। त्यहाँदेखि माथि माथि गएपछि तिखेबा घिखेबा भनेको एक तला दुई तला नौ तला कुखेबा, तिसुर घिसुर सोसुर गरेर कुसुर माथि गएपछि त लामाला कुसो थोबए सिंहरा छो, त भैबोला कुसो थोबए सिंहरा छो। भैबो भनेको चाहिँ घ्याब्रे। लामाको के सिंह के रहेछ? कुसो थोबा। भैबोको के रहेछ? कुसो थोबा। लामाको उल्लेख आयो नि त घ्याब्रेको पेमा। गर्दा गर्दै कर्दा लामा फौरो लामा हे नास इजी धवा चेगी हे सिंहरा छो ओम मणि पेमे हुम भन्यो। सिमी चालसी गर्यो। ओम मणि पेमे हुम भन्ने बोन मन्त्र होइन, यो त बौद्ध मन्त्र हो भने पोजीले लेब्रीले किन ओम मणि पेमे हुम भनेर सिमी चालसी गरे? बोनको मन्त्र त ओम मात्रै म साले दु। ऊ मुस्ताङतिर जानुहोस् त, बाटो बाटो ढुङ्गामा चाहिँ बौद्धहरूको चाहिँ छोर्तेनमा ओम मणि पद्मे हुम, ओम वज्रसत्व हुम भनेर लेखेको हुन्छ। बोनपोहरूकोमा ओम मातृ मोय सालेदु भनेर लेखेको हुन्छ। घ्याब्रे त कर्द लामा फौरो लामा ये नासा इजी धवा चेङ्गी सिंहरा चो ओम मणि पेमे हुम भन्यो। पोजीले चाहिँ सर गर्दाखेरि त मणि पे मरा क्यो च्यालाजे। हाम्रो गाउँको चाहिँ नि एर्जङको बाबु पार्सी पैँडीले चाहिँ भन्दाखेरि अहिले त मणि हुरबा, मणि त भोटे लामाको भन्छन्। पार्सी एर्जङको बाबुले चाहिँ स्याहार गाउँदाखेरि त मणि पै मरा क्यो च्याला, यसरी मणि घुमाएको जस्तो हस्त गर्थ्यो एर्जङको बाबुले।